भूगर्भविद्को चेतावनी, चुरेलाई नचलाऊ, बुटवल दोस्रो मेलम्ची बन्न सक्छ। भूपी शेरचन राजमार्गको 11 ठाउँमा पहिरो, सिडिओ भन्छन् खुल्नै हप्तादिन लाग्छ। एमालेमा दशबुँदे कार्यान्वयनमा आशंका, गण्डकीमा बाढीपहिरो 2 दिनमै 18 जनाले ज्यान गुमाए। संवैधानिक अङ्ग कब्जाको नीतिले प्रजातन्त्र कमजोर भन्दै कमल थापाको भनाई। तयार भयो विद्यार्थीलाई गृह शिक्षाको व्यवस्था गर्ने निर्देशिका। आइतबारदेखि राजविराजका विद्यालय सञ्चालन हुने। पोखरामा बेतिथि करोडौंको राजस्व गायब, कानुन मिचेर भत्ता र ठेक्का। तालिबानले कब्जा जमाएपछि लुकेर बस्दैछन् अफगान महिला र क्रिकेट खेलाडी। न्युजिल्यान्डमा 6 जनालाई चक्कु प्रहार गर्ने मारिए। ओलीको उद्घाटन मोह कतै आधा कतै बाँकी, कुनै आयोजनाको भविष्य अन्यल। एमाले अध्यक्ष ओली अस्वस्थ, अत्यावश्यकका भेटवार्ता बन्द गरियो। तीजमा पशुपति मन्दिर खोल्ने तयारी। शेरबहादुर देउबा, प्रचण्ड र माधव नेपाल बीच मन्त्री परिषद विस्तार बारेमा छलफल। मनोकामना केबल कार आइतबारदेखि सञ्चालन हुने। आज प्रादेशिक बागमती, गण्डकी र लुम्बिनीमा वर्षाको सम्भावना। कोभिड-19 जस्तै लक्षण भएको स्क्रब टाइफस रोग फेला पर्यो। दार्चुलाको आकाशमा 3 दिनदेखि भारतीय हेलिकप्टरको फन्को। चीनले भन्यो नेपालसँग कुनै पनि सीमा विवाद छैन। कुलमान घिसिङ र बिष्णु माझि सम्बन्धी ठूलो खबर, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइफस रोग देखिन थालेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोभिड-19का लक्षणसँग मिल्दोजुल्दो रोग स्क्रब टाइफस देखिन थालेको जनाएका छन्। उनले उक्त रोगसँग सचेत रहन समेत अनुरोध गरेका छन्। कोभिड-19 जस्तै स्क्रब टाइफसमा मानिसहरूलाई उच्च ज्वरो आउने, आँखा रातो हुने, खोकी, बान्ता, पेट दुखाइ र पखालाले सताउनु, श्वास फेर्न समस्या हुनु, धेरै टाउको दुख्नु, जोर्नी र मांसपेशी दुख्नु, बिमारा देखिनु, टाउकोमा ठाउँ ठाउँमा कहिलेकाहीँ कालो दाग जस्ता लक्षण देखिने गर्दछ भन्दै बताइएको छ। स्क्रब टाइफस ओरेन्सिया सुसुगामासी जीवाणुले संक्रमित एक प्रकारको सानो किर्नाको टोकाइबाट मानिसमा सर्ने रोग हो। अधिकारीका अनुसार स्क्रब टाइफसले मस्तिष्क, कलेजो, फोक्सो लगायतका संक्रमण र कहिलेकाहीँ बहुअङ्ग विकार मल्टी अर्गन डिफल्टको अवस्थामा पनि सिर्जना हुन सक्ने बताइएको छ। मन्त्रालयले कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएकाले कोभिड-19 परीक्षण गर्दा नेगेटिभ आए पनि स्क्रब टाइफसको परीक्षण गर्न अनुरोध गरेको छ। यसबाट बच्नको लागि तपाईहरूले किर्नाको टोकाइबाट बच्न खेत झारिया वन जंगलमा जाँदा लामो बाहुला भएको कपडा, उपयुक्त जुत्ता लगाउने र शरीरको खुला भागबाट कीटनाशक मलको प्रयोग गर्नुपर्दछ। यस्तै घर वरिपरिका खेतीबारीमा धेरै घाँस बढ्न नदिने, वातावरण सफा राख्ने, मुसा नियन्त्रणमा उपयुक्त किसिमको अन्न भण्डारण गर्नुपर्ने समेत जनाइएको छ। विशेष गरी कोभिड-19को जस्तै लक्षण भएको स्क्रब टाइप रोग देखिन थालेको छ। दर्शकबन्धु, भारतको दार्चुलाको आकाशमा 3 दिनदेखि लगातार हेलिकप्टर उडाइएको छ। बिना अनुमति भारतीय हेलिकप्टर बुधबार र बिहिबार दार्चुला सदरमुकाम खलङ्गामै आकाशमा भारतीय हेलिकप्टर उडाइएको थियो भने शुक्रबार महाकाली वारिपारी ब्यास गाउँपालिका 2 का आकाशमा भारतीय हेलिकप्टर उडाइएको छ। भारतले वरिपरि सीमा दार्चुलाको आकाशमा बिना अनुमति सधैँ पटक पटक हेलिकप्टर उडाउने गरेको स्थानीय बताउँछन्। नेपाली सेनाको गुरु गोरख गुल्मीदेखि पनि भारतीय हेलिकप्टर उडाइएको थियो। अनुमति बिना सदरमुकाममै आकाश हेलिकप्टर उडाइएपछि दार्चुलाका प्रमुख जिल्ला अधिकारीले पिथौरागढ डिएस प्रशासनलाई बिहिबार लिखित पत्र पठाएर आपत्ति समेत जनाएका थिए। हाम्रो सदरमुकाममै आकाशमा बुधबार र बिहिबार भारतीय हेलिकप्टर उडेको देखिएपछि पिथौरागढ डीएम प्रशासनले हाम्रो भूमिका हेलिकप्टर नउडाउनु भनेर पत्र पठाएको भन्दै दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले जानकारी दिनुभएको छ। विशेष गरी दार्चुलाको आकाशमा 3 दिनदेखि भारतीय हेलिकप्टरले फन्को लगाइरहेको छ। दर्शकबन्धु, काबुलमा तालिबानले आफ्नो कब्जा जमाएपछि अफगानिस्तानका अधिकांश महिला क्रिकेट खेलाडीहरू लुकेर बस्न बाध्य भएका छन्। महिला क्रिकेट खेलाडी टिमप्रति तालिबानले आफ्नो निगरानी बढाएपछि उनीहरू लुकेर बस्न बाध्य भएका हुन्। अफगानिस्तानका महिला क्रिकेट खेलाडी नाम परिवर्तन यसले भनिन्, हामीहरू व्हाट्सएपमा प्रत्येक रात आफ्ना समस्याहरू एकअर्कालाई सेयर गर्छौँ र एउटा योजनामा कुरा गर्छौँ। अब हामीले के गर्नुपर्छ भन्ने बारेमा चासोका साथ कुराकानी गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। गत महिनाको दोस्रो हप्तातिर तालिबानले काबुलमा कब्जा जमाएपछि घरबाट बाहिर निस्कन नपाएको एसएलको भनाइरहेको छ। आफूले क्रिकेट किट पनि हटाइसकेको भन्दै एसएलले आफ्नो एकजना क्रिकेटर साथीलाई तालिबानले निशाना बनाएको समेत बताएकी छिन्। उनले भनिन्, जुन गाउँमा हामी क्रिकेट खेल्छौँ त्यही तालिबानसँग काम गर्ने केही व्यक्ति छन्। तालिबानले काबुललाई आफ्नो कब्जामा लिएपछि उनीहरूले फेरि पनि क्रिकेट खेलमा मृत्युदण्ड दिने धम्की हामीलाई दिँदै आएका छन् भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी तालिबानले कब्जा जमाएपछि अफगान महिला क्रिकेट खेलाडी लुकेर बस्दै आएका छन्।
दर्शकबन्धु, गत वर्ष एकै परिवारका 6 जना सहित 9 जनालाई पहिरोमा गुमाएको दुर्लुङ पर्वत यस वर्ष पनि उस्तै दोहोरिएको छ। बिहिबार राति आएको पहिरोले दुर्लुङ भोगनीको एकै परिवारका 5 जनाको मृत्यु भएको छ। शुक्रबारका बिहानै खसेको पहिरोमा माधव शर्माले परिवारकै 5 सदस्य गुमाउनु पर्यो। पहिरोमा परी शर्माका आमा 65 वर्षीय कौशिला पौडेल, श्रीमती 35 वर्षीय भगवती पौडेल, छोरीहरू 16 वर्षीय विमला पौडेल, 11 वर्षीय विनिता पौडेल र 9 वर्षीय छोरा विनोद पौडेलले ज्यान गुमाएका थिए। जहाँ पहिरो खसेको थियो त्यहाँ पहिरो खस्छ भनेर कल्पना गर्न नसकेको कुस्मा 3 दुर्लुङका वडाध्यक्ष तेजप्रसाद पाद्या बताउँछन्। केही दिनदेखि झरी परिरहेकै थियो। राति खाना खाएर सुतेको परिवार बिहान उठ्नै नपाई पहिरोले लग्यो। उनी भन्छन्, घरभन्दा माथि घोरेटो बाटो छ, घर तल मोटर बाटो छ। भूकम्पले हल्लाएको जमिनमा घोरेटो बाटो मुनिबाट खसेछ भन्दै उहाँले बताउनु भएको छ। पछिल्लो 2 दिनमा मात्रै गण्डकीमा बाढी पहिरोमा परी 18 जनाले ज्यान गुमाएका छन्, जसमध्ये 11 जना पर्वतका रहेका छन् भने प्रदेश प्रहरी कार्यालय गण्डकीका अनुसार पर्वतमा एकै परिवारका 5 जना सहित 11 जनाले ज्यान गुमाएका छन्। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच सरकार विस्तार र गठबन्धनलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार साँझ भएको छलफलमा विशेष गरी सरकार विस्तार तथा मुलुकको समसामयिक राजनैतिक विषयमा छलफल भएको हो। माओवादी अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार गठबन्धनलाई थप प्रभावकारी बनाउने, सरकार विस्तार गर्ने लगायतका विषयमा आजको छलफल केन्द्रित भएको थियो भन्दै बताइएको छ। गत असार 28 गतेको सर्वोच्चको फैसला अनुसार गठन भएको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार हालसम्म विस्तार हुन भने सकेको छैन। सरकारमा कांग्रेसका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहित 2 मन्त्री र 1 राज्यमन्त्री रहेका छन्। यस्तै माओवादीका तर्फबाट 2 मन्त्री कार्यरत रहेका छन्। छलफलमा सरकार विस्तार गर्ने र देश तथा जनताको समस्या समाधान केन्द्रित हुने विषयमा पनि गम्भीर विचार विमर्श भएको समेत बताइएको छ। विशेष गरी शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालबीच मन्त्री परिषद विस्तार बारेमा छलफल भएको छ। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा हुने सम्भावना रहेको बताइएको छ। महाशाखाकी मौसमविद सजिना शाक्यका अनुसार आज बिहान प्रदेश 1 सुदूरपश्चिमका विभिन्न स्थानमा पानी परिरहेको थियो भने अन्य प्रदेशमा मौसम सफा रहेको छ। काठमाडौँ उपत्यकाको मौसम पनि सफा रहेको मौसमविद शाक्यले जानकारी दिनुभएको छ। आज दिउँसो प्रदेश 1, बागमती र गण्डकी प्रदेशको मौसम पूर्ण बदली रही विभिन्न स्थानमा पानी पर्ने सम्भावना रहेको छ भने प्रदेश 1 र गण्डकीको केही स्थानमा मेघगर्जनसहित भीषण वर्षा हुने महाशाखाको पूर्वानुमान रहेको छ। राति काठमाडौँ उपत्यकामा केही स्थानमा भीषण वर्षा हुने मौसमविद शाक्यले जानकारी दिनुभएको छ। दर्शकबन्धु, चीनले नेपालसँग कुनै पनि सीमा विवाद नरहेको बताएको छ। हुम्लाको नामखा क्षेत्रमा भएको सीमा विवादको विषयमा छानबिन समिति बनाउने सरकारको निर्णयपछि चीनले यस्तो प्रतिक्रिया जनाएको हो। नेपालमा रहेको चिनिया दूतावासले यसबारेमा यसअघि नै नेपाल सरकार आफैले स्पष्ट पारिसकेको उल्लेख गरेको छ। सन् 1960को दशकमा नै नेपाल र दुई देशले मैत्रीपूर्ण छलफलबाट सीमा विवाद हल गरिसकेको चिनिया राजदूतवासका प्रवक्ता लुअन सिउताउलेले भन्नुभएको छ। केही समयअघि नेपाल र चीन बीचमा सीमा विवाद छ भन्दै केही व्यक्तिगत शक्तिहरूले उचाल्न खोजे पनि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर स्पष्ट पारिसकेको उहाँको भनाइरहेको छ। दुई देशबीचको विकास तथा सहायताका लागि नेपालसँग मिलेर हिमालय सीमापार बहुआयामिक सम्पर्क सञ्चालन निर्माण गर्न चाहेको पनि चीनले उल्लेख गरेको छ। हुम्लासँग सीमा जोडिएको तिब्बतको सिजाङबाट नेपालतर्फ भूकम्प, बाढी पहिरो र महामारी जस्ता विपदमा मानवीय सहायता प्रदान गरिराखेको समेत चीनले भनेको छ। विशेष गरी नेपालसँग कुनै पनि सीमा विवाद छैन भन्दै चीनले भनेको छ। दर्शकबन्धु, कोरोना संक्रमण बढेसँगै बन्द रहेको मनोकामना केबुल कार आइतबारदेखि सञ्चालनमा आउने भएको छ। निषेधाज्ञासँगै गएको वैशाख 16 गतेदेखि केबुल कार बन्द भएको थियो। मनोकामना दर्शन प्रणालीका अध्यक्ष राजबाबु श्रेष्ठका अनुसार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर केबुल कार सञ्चालन गर्न लागेको हो भन्दै उनले भनेका छन् भने यात्रुले पनि सुरक्षा मापदण्डलाई पालना गर्नुपर्दछ। इच्छाकामना गाउँपालिकाको चेरेसेमा स्टेसन रहेको यस केबुल कार चढेर यात्रु एवं भक्तजन गोर्खाको मनोकामना मन्दिर दर्शन गर्न जाने गर्दछन्। भक्तजनको भिडभाड हुने चाडपर्वमा एकै दिन 9000 भन्दा बढी यात्रुले केबुल कारको यात्रा गरेको भन्दै उनको भनाइरहेको छ भने मनोकामना मन्दिर सञ्चालन गर्ने विषयमा छलफल भइरहेको श्रेष्ठले जानकारी दिनुभएको छ। विशेष गरी मनोकामना केबुल कार आइतबारदेखि सञ्चालनमा आउने भएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। ओली अस्वस्थ भएपछि अत्यावश्यक भएका सबै भेटवार्ता बन्द गरिएको उनका प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिनुभएको छ। उहाँलाई सामान्य ज्वरो आएको छ। उनले भनेका छन्, अत्यावश्यक भएका सबै कार्यक्रमहरू बन्द गरिएको छ। सरकारबाट बहिर्गमन र पार्टी विभाजनपछि ओली पछिल्लो समय पार्टीको गतिविधिमा सक्रिय भएर लागेका थिए। त्यसैगरी काठमाडौँमा रहेको ऐतिहासिक धरहरा 2072 वैशाख 12 मा गोर्खाको बर्पा केन्द्रबिन्दु भएर भूकम्पले ढल्यो। धरहरा क्षतिग्रस्त भएको 3 वर्षपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माण निर्माणका लागि 2075 पुस 12 मा शिलान्यास गरेका थिए। शिलान्यासपछि अनेक विवाद पनि निस्किए। सम्पदा अभियन्ता ऐतिहासिक धरहरा सरकारले मासेर भ्युटार बनाउन लागेको भन्दै विरोधमा पनि उत्रिएका थिए। तैपनि काम रोकिएन। सरकारले फेरिने सम्भावना देखेपछि प्रधानमन्त्री ओलीले निर्माणाधीन धरहराको हतार हतार 2078 वैशाख 11 मा उद्घाटन गरेका थिए। निर्माण उद्घाटन पूरा नभई उद्घाटन भएपछि जस पाउन ओलीले उद्घाटन गरेको भन्दै केपी ओलीको आलोचना समेत भएको थियो। त्यसैगरी कोषको पैसा खर्च गरेर महालेखा निर्देशन समेत उहाँले गर्नुभएको थियो। महालेखा परीक्षकको कार्यालयको 58 प्रतिवेदनमा मेरो धरहरा मै बनाउँछु अभियानबाट कोषमा जम्मा भएको रकम निर्माणमा खर्च गर्न निर्देशन समेत दिएको थियो। त्यसैगरी गोदावरीको सनराइज हल चुइएको थियो। प्रधानमन्त्री पदमा रहँदा नै ओलीले गत वैशाख 31मा ललितपुरको गोदावरीमा निर्माण भएको 3000 सिट क्षमताको गोदावरी सनराइज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भर्चुअल माध्यमबाट उद्घाटन समेत गरेका थिए। तर मनसुन सुरु भए लगत्तै हलको विभिन्न भागबाट पानी चुइयो। यसबाट पनि केपी ओलीले अबजस मात्र पाए, आलोचनाको शिकार पनि भए। त्यसैगरी उपत्यकावासीको प्यास मेट्न नसकेको मेलम्ची पानी पनि विवादमा रहेको छ। केपी ओलीले मेलम्ची पानीको पनि छुट्टै उद्घाटन गरेको बताइएको छ। समस्याहरू समाधान नभई उद्घाटन गर्दा समस्या फेरि थपिन थालेको पनि बताइएको छ। त्यसैगरी उद्घाटन भएको एक महिनापछि विद्युत उत्पादन समेत गरिएको बताइएको छ। दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा करिब 50 अर्ब रुपियाँ लगानीमा बनेको आयोजनाको उद्घाटन भएको करिब एक महिनासम्म विद्युत उत्पादन हुन सकेको छैन भने यसबाट पनि तत्कालीन प्रधानमन्त्री केपी ओली आलोचित भएका छन्। यानि कि केपी ओलीको उद्घाटन महले कतै आधा काम बाँकी, कुनै आयोजनाको भविष्य अन्यल रहेको छ। दर्शकबन्धु, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गृह विद्यालयमा होम स्कुलिङको अवधारणा कार्यान्वयनका लागि गृह मन्त्रालय व्यवस्थापनमा सहजीकरण सामग्री 2078 तयार पारेको छ। विषम परिस्थितिमा तथा प्रत्यक्ष रूपमा विद्यालयमा उपस्थित नभई शिक्षण सिकाइ गर्न नसकिने परिवेशमा घरमा नै बसेर सिकाइलाई निरन्तरता दिन तोकिएको सिकाइ उपलब्धि तोकिएकै समयमा प्राप्त गर्न सघाउन पुर्याउने उद्देश्यले सामग्री तयार पारेको केन्द्रले जनाएको छ। बालबालिकाको सिकाइ सहजीकरणका लागि अभिभावकलाई सहभागी गराई सिकाइमा सुधार गर्न नयाँ विधि र प्रक्रियालाई प्रयोग गर्दै बालबालिकाको पहिलो पाठशाला र अभिभावक पहिलो शिक्षक बन्ने अवधारणालाई स्थापित गर्न सिकाइलाई दैनिक जीवन, व्यवहार र श्रमसँग जोड्नु, सिप विकास गर्न र गृह विद्यालय व्यवस्थापन सहजीकरण सामग्री 2078 तयार गरिएको केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले जानकारी दिनुभएको छ। विशेष गरी विद्यार्थीलाई गृह शिक्षकको व्यवस्था गर्ने निर्देशिका तयार भएको छ। त्यसैगरी सप्तरी जिल्ला प्रशासन कार्यालयले विद्यालय सञ्चालन गर्न स्थानीय तहलाई जिम्मा दिएपछि राजविराजका विद्यालय आइतबारदेखि खुल्ने बताइएको छ। सप्तरीको राजविराजमा प्रमुख जिल्ला अधिकारी जननारायण आचार्यको अध्यक्षतामा बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिको बैठकमा विद्यालय सञ्चालन गर्ने जिम्मा स्थानीय तहलाई दिएको थियो। सोही अनुरूप राजविराज नगरपालिका नगर शिक्षा समितिले शुक्रबार विज्ञप्ति जारी गर्दै भदौ 20 गतेदेखि स्वास्थ्य मापदण्ड पालना गरी विद्यालय खोल्ने निर्णय गरेको छ। विशेष गरी आइतबारदेखि राजविराजका विद्यालय सञ्चालन हुने बताइएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाले पनि विद्यालय खोल्ने बताइसकेको छ। त्यसैगरी पोखरामा पनि विद्यालयहरू खुल्नेछन् भन्दै बताइएको छ। दर्शकबन्धु, विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण बन्द रहेको पशुपतिनाथ मन्दिर आगामी एक सातापछि खोल्ने तयारी भएको छ। नेपाली महिलाको महान चाड हरितालिका तीजको अवसर पारेर मन्दिर खुला गर्न लागेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाले जानकारी दिनुभएको छ। शुक्रबार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र पशुपति क्षेत्र विकास कोषको बैठक बसेको थियो भने सो बैठकले मन्दिर खोल्ने निर्णय गरेको छ। दर्शकबन्धु, न्युजिल्यान्डको अकल्यान्ड स्थित एक सुपर मार्केटमा 6 जनालाई चक्कु आक्रमण गर्ने एक व्यक्ति न्युजिल्यान्ड प्रहरीबाट मारिएका छन्। न्युजिल्यान्डकी प्रधानमन्त्री जासिन्डा अर्डर्नले यो आक्रमणलाई आतंकवादी आक्रमण भएको बताएकी छिन् भने आक्रमणकारी श्रीलङ्काली नागरिक रहेको उनको भनाइरहेको छ। यसरी नै आक्रमणकारीलाई निगरानीमा राखेको अर्डर्नको भनाइरहेको छ भने अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आक्रमणकारी आतंकवादी संगठन आइएसबाट प्रेरित व्यक्ति थिए। प्रधानमन्त्री अर्डर्नका अनुसार न्युजिल्यान्डका सुरक्षाकर्मीले ती व्यक्तिलाई 60 सेकेन्डभित्र मारेका थिए। दर्शकबन्धु, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले संवैधानिक अङ्ग कब्जाको नीतिले प्रजातन्त्र कमजोर भएको बताएका छन्। नियन्त्रण र खबरदारी गर्नुपर्ने निकायमा कार्यकर्ता भर्ती गर्दा कानुनी राज्यकै उपहास भएको उनको आरोप रहेको छ भने शुक्रबार हेटौडामा पार्टी सम्बद्ध युवा संगठनद्वारा आयोजित भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले पछिल्लो समय राजनैतिक समाजसेवा भन्दा पनि व्यापार बन्दै गएको टिप्पणी गरेका छन्। भ्रष्ट व्यापारी, ठेकेदार र नेताहरूको माफिया गठबन्धनले मुलुकमा प्रजातन्त्रलाई बन्धक बनाएको भन्दै उनले माफिया तन्त्रलाई परास्त नगरेसम्म मुलुक अगाडि बढ्न नसक्ने समेत बताउनु भएको छ। दर्शकबन्धु, असारको सुरुदेखि नै बाढी पहिरोले वितण्डा मचाउन थालेको गण्डकी प्रदेशमा शुक्रबारसम्म 8 बालबालिका सहित 34 जनाले ज्यान गुमाइसकेका छन् भने सयौं विस्थापित भएका छन्। अर्बौंको रुपियाँमा क्षति पनि भएको छ। कास्की र पर्वतमा बिहिबार र शुक्रबार गएको पहिरोले 18 जनाको ज्यान लिएको थियो भने पर्वत मात्रै 11 जनाले पहिरोमा ज्यान गुमाएका थिए। अहिले उनीहरूको शव जिल्ला अस्पताल पर्वतमा ल्याइएको छ। सोही पहिरोका कारण पोखरा बागलुङ जोड्ने मुख्य राजमार्ग अहिले अवरुद्ध रहेको छ। भूपी शेरचन राजमार्ग अन्तर्गत कतै ठूला पहिरोले पुरिएको छ त कतै बाढीले बगाएको छ। यति बेलामा पर्वत बागलुङ म्याग्दी मुस्ताङ बासी राजमार्ग भएर आउजाउ गर्न नसक्ने अवस्था रहेको पर्वतकी प्रमुख जिल्लाधिकारी देवी पाण्डे खत्रीले बताउनु भएको छ। विशेष गरी भूपी शेरचन राजमार्गको 11 ठाउँमा पहिरो गएको छ भने सडक खुल्नै हप्तादिन लाग्छ भन्दै सिडिओले भनेका छन्। दर्शकबन्धु, नेकपा एमाले पेसागत तथा प्रगतिशील कानुन व्यवसायी संगठन नेपाल पीपीएलले शुक्रबार आयोजना गरेको कार्यक्रम विवादित बनेको थियो। विवादित बनेकै कारण प्रमुख अतिथिका रूपमा निमन्त्रणा दिएका एमाले अध्यक्ष केपी शर्मा ओली अन्तिम समयमा गएनन्। पूर्वजागरण भनेर आयोजना गरिएको कार्यक्रममा ओलीका लागि ड्यासको बीचको भागमा कुर्सी राखिएको थियो। त्यो कुर्सी कार्यक्रम अवधिभर खाली रह्यो। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले आफू अध्यक्षको सन्देश लिएर आएको समेत सुनाएका थिए। त्यसकारण एमालेको दशबुँदे कार्यान्वयनमा आशंका देखिएको छ। दर्शकबन्धु, विकास खर्च कम गर्ने, गरेको खर्चमा कानुन विधि बेच्ने, स्वार्थबाजी र विभिन्न शीर्षकमा भत्ता अनुदान लिने धेरै स्थानीय तहमा देखिएको व्यथिति हो। नेपालको ठूलो मध्येको एक पोखरा महानगरपालिकामा पनि जनप्रतिनिधि र कर्मचारी मिलेर अनुचित भत्ता लिएकोदेखि आफ्ना मान्छेलाई ठेक्का दिनेसम्मको विकृति देखिएका छन्। करोडौंको राजस्व हिसाबले देखिएको छैन। महानगरपालिकाको बिरजु रकम 1 अर्ब 97 करोड पुगेको छ। विशेष गरी पोखरामा व्यथिति बढेको छ भने काठमाडौँ राजस्व गायब, कानुन मिचेर भत्ता ठेक्का दिन थालिएको छ। दर्शकबन्धु, तपाईँहरूमाझ कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी राख्न चाहे। कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ। यसबारेमा तपाईँहरूलाई थाहा नै छ। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्चमा कुलमान घिसिङको नियुक्ति खारेजी सम्बन्धी रिट दायर गरेका थिए। उक्त रिटमा भनिएको छ, कुलमान घिसिङको नियुक्ति खारेज गर्न र आफूलाई फेरि त्यो पदमा राख्न उनले रिटमा बताएका छन्। यसबारेमा सर्वोच्चले निर्णय गर्न बाँकी रहेको छ। सर्वोच्चले यसबारेमा के निर्णय गर्छ, यसबारेमा थप जानकारीमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा बिष्णु माझि सम्बन्धी। दर्शकबन्धु, लोकगायिका बिष्णु माझि अहिले गुमनाम रहेकी छिन्। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा नभएको बताइएको छ। उनले गाएका गीतहरू बेला बेलामा चर्चामा आउने गर्छन्। त्यसकारण पनि बिष्णु माझीको चर्चा बेला बेलामा भइरहने गर्छ। उनका गीतहरू चर्चामा आउन साथ बिष्णु माझीको खोजी हुन थाल्छ। बिष्णु माझि कहाँ छिन्, कस्तो अवस्थामा छिन्, नेपाली जनताले हेर्न चाहेका छन्। यसै बीचमा सामाजिक सञ्जालमा विभिन्न समाचारहरू पनि आइरहेका छन्। बिष्णु माझि इन्द्रेणी कार्यक्रममा आउन लागेको बताइएको छ। यो खबर कतिको साँचो हो, यो त समयले नै बताउनेछ। यसबारेमा थप केही जानकारीमा तपाईँहरू माझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकबन्धु, गत आइतबार र सोमबार परेको भारी वर्षापछि बुटवलको शिरमा रहेको चुरे पहाडमा पहिरो गएको थियो। पहिरो बुटवलको ज्योतिनगरको बस्तीमा पस्यो। पहिरोले बस्तीका 12 घरमा क्षति पुगेर ती परिवार विस्थापित भए। 40 घर उच्च जोखिममा परे। बुटवल 3 ज्योतिनगरमा गएको यो पहिरो पहिलो होइन। यसअघि 2055 सालमा पनि ज्योतिनगरको चुरेको पहाडमा पहिरो गएर 57 घर समेत पुरिएको थियो। त्यसैले भूगर्भविदहरूले ज्योतिनगरको चुरेलाई नचलाउनु, एक चिम्टी माटो पनि ननिकाल्नु भनेर सचेत गराएका थिए। तर स्थानीय सरकारले यसलाई व्यवस्था गर्यो, त्यसकारण क्षति हुन पुगेको छ। र साथमा चुरेलाई नचलाऊ, बुटवल दोस्रो मेलम्ची बन्न सक्छ भन्दै भूगर्भविदले चेतावनी दिएका छन्। दर्शकबन्धु, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।